Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Travel Partner.
देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner RT Entertainment. Movie Partner.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ?
हँ?
सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी। मागेर छु दिन दिनै।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
तेरी आमा बितेर गएको 23 वर्ष भयो। म पनि विदुर मान्छे हुँ। तैँले लोग्ने गुमाइस् छोरी, मैले स्वास्नी गुमाएँ। हामी दुवैको अवस्था एउटै हो। तर मैले कहिल्यै स्वास्नी मरेकी हो भनेर न खानेकुरा बारे न लगाउने लुगाको रङ नै फेर्न पर्यो। मैले उसको साथ गुमाउनु बाहेक केही कुरा गुमाउनु परेन छोरी। म पुरुष भएकै कारण स्वास्नी मरेर गएपछि कुनै कुरा बार्न नपर्ने, त महिला भएकै कारण सबै कुरा बार्नु पर्ने, यो कस्तो खालको विभेद हो? म यस्तो विभेदपूर्ण संस्कारमा विश्वास गर्दिनँ। रातो लगा छोरी, केही हुँदैन।
के कुरा गर्नुभएको दाइ? अहिले नै त्यसो गर्दा भोलि यो समाजले के भन्छ?
को हो समाज भनेको? कुन समाजको कुरा गरेको तैँले? त, म र हामी जस्तै मान्छेहरूको सोच हो समाज भनेको। अनि यो सामाजिक नियम त र म जस्तै पुरुषहरूले मात्रै बनाएको हो। म यस्तो गलत संस्कार, विभेदपूर्ण सोच र अन्धविश्वासको पक्षमा छैन।
यदि मेरो यही हटको कारण सबैबाट एक्लिन पर्छ भने पनि म एक्लिन तयार छु। मलाई यस्तो विभेद हुने समाजको हिस्सा हुँ भनेर बस्नु छैन।
संस्कार जस्तो सुकै होस्, अब मलाई रातो लगाउने रहर छैन बुवा। मेरो मन मरिसक्यो। मलाई अब केही कुराको पनि चाहना छैन। मेरो त जीवन नै सादा भइसक्यो। अब रङ्गी बिरङ्गी कपडामा सजिनुको के अर्थ? म यत्तिकै ठिक छु।
त्यस्तो होइन छोरी, जे भयो अब त्यसैमा अल्झेर जिन्दगी अगाडि बढ्दैन। तँ पो सानी थिइस्, तर मैले तेरी आमा गुमाएर पनि म बाँचेँ। पोहोर साल तेरो दाइ खस्यो, त्यस्तो विपत्तिलाई पनि हामीले पार लगायौँ। समय त यस्तै निर्दयी हुन्छ, समयसँग लडेर कसैले जित्न सक्दैन। त्यही भएर मान्छेले आफ्नो जीवन आफ्नो खुसीले बाँच्न छोड्न हुन्न। दशा र सङ्कट भनेको सबै मान्छेको जीवनमा आउँछ, त्यसको अन्त्य हुँदैन।
बुवा आमा नहुँदा छोराछोरी ठुलो हुन्छन्, तर बुढेसकालमा छोराछोरी नहुने हो भने आमा बाबु झनै बेसहारा हुन्छन्। तैँले मलाई बेसहारा बनाएर गइस् बाबु।
आमा, आमा, तपाईँलाई थाहा छ यो संसार स्वार्थी मान्छेले भरिएको छ अरे। असल र इमान्दार मान्छेलाई यहाँ बाँच्न गाह्रो हुन्छ अरे। त्यही भएर भगवान्ले पनि राम्रो मान्छेलाई यो धरतीमा लामो समय राखेर दुःख दिन चाहन्नन् अरे, छिट्टै आफैसँग लैजान्छन् रे। हाम्रो दाइले पनि धेरै दुःख नपाओस् भनेर छिट्टै लैजानु भएको होला। हाम्रो दाइ भगवानको घर गएर धेरै सुख पाउनु भएको छ होला। तपाईँ किन पिर गर्नुहुन्छ?
यो सब मन बुझाउने बाटो हो छोरी। यसरी कलिलै उमेरमा लैजानु थियो त किन जन्म दिनु? बरु यस्ता अल्प आयु भएका मान्छेलाई जन्मै नदिए त परिवारको मन त दुख्दैन थियो।
दैवको अगाडि केही नलाग्दो रहेछ, जस्तो आइलाग्यो त्यस्तै सहनु पर्ने रहेछ आमा। दाइको बिहेपछि हाम्रो परिवार कति सुखी र खुसी होला भन्ने सोचेकी थिएँ, तर उल्टै आँसुमा डुब्नु पर्यो। सिर्जना भाउजू यहाँ आउने कुराले म कति धेरै खुसी थिएँ। अब त भाउजू पनि यहाँ आउनुहुन्न होला है।
बिचरी को भनेर आओस्, हामी नारीको लागि उसको लोग्ने नै सबै त हुन्छ। ऊ हुन्छ र अनि मात्रै अरू सम्बन्ध बन्छन्। लोग्ने बिना अरू सम्बन्धको खासै अर्थ हुँदैन।
त्यही भएर होला भाउजू हामीसँग नजिक हुनै चाहनु भएन। यहाँबाट गएपछि पुगे नपुगेको केही खबर दिनु भएन। भाउजूले हामीलाई आफ्नो सम्झिनु भएकै रहेनछ।
बिचरी ऊ आफै होसमा छैन, उसले हामीलाई कसरी सम्झोस्? बरु हामीले पो उसलाई ख्याल गर्नुपर्छ। उसले खबर नगरे पनि हामीले सोध्नुपर्छ। एकचोटि फोन लगा न।
भाउजूसँग बोल्नुहुन्छ?
उसलाई बोल्न मन नहुँदो हो। उसको बुवालाई फोन लगा न। त आफै कुरा गरेर पुगे नपुगेको कुरा सोध।
हेलो।
बुवा, म मिरा बोलेकी। तपाईँहरू घर पुग्नुभयो कि नै भनेर फोन गरेकी।
हामी पुग्यौँ नानी। यहाँ आएपछि तपाईँहरूलाई फोन गरौँला भनेको होसै भएनछ। कस्तो वास्तै नगरेको भन्ने सोच्नुभयो होला है।
त्यस्तो होइन बुवा, अवस्था नै त्यस्तो छ, हामीले केही सोचेका छैनौँ। समय नै कठोर भएपछि कसको के लाग्दो रहेछ र। बरु भाउजूलाई कस्तो छ?
खै कस्तो छ भनौँ, उसको मनमा गहिरो चोट परेको छ नानी। उसले हामीलाई आफ्नो पीडा देखाउन नसकेकी मात्रै हो। ऊ भित्रभित्र धेरै कमजोर भइसकेकी छ। उसको मनोबल गिरिसकेको छ। खै कसरी बाँच्छे, मलाई त त्यही पो पिर लागेको छ।
तपाईँ एक्लै हुनुहुन्न बुवा, हामी पनि भाउजूको साथमा छौँ। अब भाउजू यहाँ आए पनि नआए पनि हामीलाई उहाँको पिर छ। जे नहुनु थियो त्यो भइहाल्यो। अब त्यही कुरा सम्झेर जिन्दगी बिगार्नु हुँदैन। जे गर्दा भाउजू खुसी हुनुहुन्छ त्यही कुरामा हामीले भाउजूलाई साथ दिन्छौँ।
कति असल विचार छ तपाईँहरूको। यस्तो घटना घटेर आफ्नो मान्छे गुमाउँदा पनि मानवता बिर्सिनु भएन, आफ्नो धर्म भुल्नु भएन। तपाईँहरूको मन साँच्चीकै उदार रहेछ। सिर्जनाले चाहेकै जस्तो परिवार पाएकी थिए। के गर्नु, दैव नै बेइमानी भइदिएसी।
भयो बुवा, तपाईँले पनि पिर नलिनु, भाउजूलाई पनि सम्झाउनु। यताबाट मैले फोन गरेको कुरा भाउजूलाई पनि भनिदिनु होला। अहिले फोन राख्छु है।
हुन्छ नानी, तपाईँहरू पनि दुःखमा हुनुहुन्छ, फेरि पनि केही नभएको जसरी बोल्नु भएको छ। सधैँभरि यस्तै हिम्मत राख्नुहोला। आमालाई पनि सम्झाउनुहोला। एकपल्ट सिर्जनासँग बोल्नुहुन्छ र?
भयो बुवा, बल्ल तल्ल यहाँबाट त्यहाँ जानुभएको छ। उहाँलाई यो ठाउँ नै बिर्सिन मन लागेको होला। हामीसँग बोल्दा उहाँलाई झनै गाह्रो हुन्छ होला। त्यसैले अहिले कुरा नगरौँ, पछि फेरि बोल्दै गरौँला।
हुन्छ त नि नानी।
हस् बुवा, अहिले राखेँ है।
हुन्छ। सिर्जनाको घरबाट फोन गरेका।
के भन्छन्? सिर्जनालाई पठाइदिनु भन्छन् कि क्या हो?
होइन, उनीहरू त असल छन्। सिर्जनाले जे चाहन्छे त्यही गरौँला भन्छन्। खराब भनेको त्यो ठुलो बाउ भन्ने रहेछ।
अब जो जति असल र खराब भए पनि सिर्जनालाई त्यहाँ पठाउने गल्ती गर्नुहुन्न। यहाँ उनलाई नपुग्दो के छ र? तपाईँको सेखा पछाडि सम्पत्ति खाने भनेकै सिर्जना हुन्। अब सबै कुरा बिर्सेर अगाडि बढ्न भन्नुपर्छ।
खै के हो के हो, म त यसै रनभुल्नमा परेको छु।
बा, खाना पाक्यो, हिँड्नु।
सिर्जनालाई बोलाइस्?
दिदीले त खान्न भन्नुभयो।
त्यसो भनेर कहाँ हुन्छ? उसले त यत्रो दिनसम्म नुन पनि खाएकी छैन। उसलाई जसरी पनि खुवाउनु पर्छ। हिँड महेश।
हस् दाइ।
आजभोलि व्यवहार राम्रो चलेको छैन कि क्या हो? एक एक गरेर गोठ रिताउँदै रहेछस्, के भयो भन् त?
अलिअलि लेनदेन मिलाउनु पर्ने थियो, त्यही भएर हो।
लेनदेन मिलाउनु पर्ने थियो भन्दैमा गोठै खाली गरेर कसरी कमाउँछस् र घर चलाउँछस्? कसको पैसा तिर्न सकिनस्? के कामको लेनदेन थियो र?
जेको भए पनि अब मिलाउँदैछु। बेकारमा तपाईँलाई के को टेन्सन दिनु भनेर नभनेको।
तैँले नभन्दैमा टेन्सन नहुने हो र? कि कसैलाई केही नभनिकन सुटुक्क व्यवहार मिलाएको भए केही चासै हुँदैन थियो। अब त गाउँ छिमेकका मान्छेले समेत लक काट्न थालिसके, तर हामी घरभित्रका मान्छेलाई समेत के कारणले यस्तो भयो थाहा पत्तो छैन। दिनदिनै एक एक गरेर गोठ खाली हुँदै गएको देखेर पनि नदेखे जस्तो गरेर हिँड्न कसरी सकिन्छ?
मैले भने त व्यवहार मिलाउँदैछु। व्यवहार भनेको सधैँ एकै नास कहाँ हुन्छ र? एकातिरको खाल्टो पुर्दा अर्कोतिर अलिअलि त कोट्याउनुपर्छ। फेरि म आफैले दुईवटा भैँसी किनेर व्यवसाय सुरु गरेको हो। कुनै बेला राम्रो पनि भएको थियो। अब गोठै खाली भएछ भने पनि तपाईँले टाउको दुखाउनु पर्दैन।
के भनिस्? तेरो एक्लैको मेहनतले भएको होइन यो सब। हामी सबै उत्तिकै खटिएका छौँ। हामीले टाउको नदुखाए कसले दुखाउँछ? घरभित्रका मान्छेलाई चासो नभए कसलाई हुन्छ? आफ्नो घरभित्र के छ, व्यवहार कसरी चलेको छ, ऋणधन के छ, सबैजनाले थाहा पाउनुपर्छ। नत्र आफू खुसी गर्दै हिँड्ने, एकअर्काको मतलब नगर्ने हो भने हामी एउटै परिवारका हौँ भन्नुको अर्थ हुँदैन। अलिअलि पैसा त ब्याङ्कमा भए जस्तो लागेको थियो, के कुरामा खर्च गरिस्, के भएर व्यवहार बिगारिस्, मलाई भन् त।
तपाईँ पनि जहिले खाने बेलामा कुरा निकाल्नुहुन्छ। सबै कुरा अहिले किन चाहियो भन्नु त? एकछिन चुप लाग्नु, खाइसकेर गफ गरे हुन्छ त। यो पनि यहीँ छ, तपाईँ पनि यहीँ हुनुहुन्छ। बाबु त केही नबोलेर खुरु खुरु खाना खा त, तपाईँ पनि खानु।
हो, यस्तै भनेर टाउकोमा चढाउ यसलाई। आज गोठ रितिँदैछ, यही चाल हो भने भोलि घर खेत नै साहुलाई बुझाएर उठीबास हुने दिन आउँछ, अनि चाल पाउँछौ। तर याद गर, म बाँचुन्जेल मेरो बाउबाजेको सम्पत्ति छुन पनि दिन्न।
मैले कहिले मागेर तपाईँका बाउबाजेको सम्पत्ति? जे गरेको छु आफ्नै पौरखले गरेको छु। मरेर जाँदा पनि आफ्नै साथमा लैजानु र उतै पितृहरूलाई बुझाइदिनु उहाँहरूको सम्पत्ति। मलाई केही पनि चाहिँदैन।
अझ ठुलो कुरा गर्छस्? तेरो हात गोडा बलियो भएको त्यही बाउबाजेको खेतबारीमा उब्जेको अन्नले हो। अहिले तेरो थालमा भएको भात पनि त्यही खेतको धानको हो। यो घर पनि मेरो बाउले बनाएको हो। अहिलेसम्म तैँले के नापेको छस् र ठुला कुरा गर्छस्? बरु तेरो दाइले घरबाट एक सुको पैसा नलगिकन त्यत्रो घर बनाएको छ आफ्नै पौरखले। तैँले के गरिस् र फुर्ती लाउँछस्?
बाबु कहाँ गएको त? खाना खाएर जानु।
नखाए नखाओस्, केटाकेटी भएर फकाएर खुवाउने, भोक लागे आफै खान्छ।
चुप लाग्नु तपाईँ। घरभित्र बल्ल तल्ल अलिअलि शान्ति छाएको थियो, फेरि किन न्यु खोज्नु पर्यो तपाईँलाई?
जे गर्दा पनि तिम्रै छोरो जाति, म चाहिँ घर बढुवा।
ए बाबा भयो क्या अब, चुप लाग्नु तपाईँ। अब त्यो यहाँ आएर भात खाँदैन। केशरी यो भात लाउँदै माथि नै।
लग्दै लग्दै पस्केको भात छोडेर हिँडेको राम्रो हुँदैन।
पहिला तपाईँ खाएर सक्नु अनि लगिदिन्छु।
सेलाउँछ के? लग्दे, केही पऱ्यो भने म आफै थपेर खान्छु।
हस्। खाना लाएको भात छोडेर किन आएको? लाखा।
खान्नमा
सधैँभरि नखाने भए एउटा कुरा, आज एक दिन नखाएर भातसँग रिस देखाएर तँ आफै भोको हुन्छस्।
त्यतिका कुरा सुनेपछि किन खानु पर्यो? म यसै तनावमा छु, त्यसमाथि कुरै नबुझी कराउँदा रिस उठ्दैन?
अनि रिसाएर तनाव कम हुन्छ र? बाले के नि नराम्रो भन्नुभएको थियो र? बाआमा भएपछि छोराछोरीको कामप्रति चासो राख्नु नराम्रो हो र?
चासो राख्नुको पनि तरिका हुन्छ नि। मान्छेलाई हतोत्साहित गर्ने तरिकाले बोलेर पनि चासो राखेको हुन्छ र? मैले केही गर्न सकिनँ अरे, आजसम्म बाउकै कमाइमा बाँचेको भनेर त्यत्रो कुरा सुनाउँदा पनि तेरो मनमा अलिकति पनि नराम्रो लागेन? न मैले कुनै नराम्रो काम गर्दै हिँडेको छु, न जुवा तास खेलेर पैसा उडाएको छु, न जाँड रक्सी खाएर सम्पत्ति सकेको छु। ऋण पहिलेदेखि थियो, कमाउँदै ब्याज तिर्दै गरेको।
बिचमा घर किनेकै भएर ब्याज तिर्न नसकेको हो। त्यही ब्याज थपिँदै गएर अप्ठ्यारो भएको हो। सबै कुरा छर्लङ्ग छ त। अरूले कुरा नबुझे पनि तैँले त बुझ।
मैले बुझेर के गर्नु? म केही गर्न सक्दिनँ। तैँले मेरो लागि भनेर धेरै पैसा खर्च गरेको छस्। हिसाब नै गर्ने हो भने पनि मैले तिर्नै नसक्ने हुन्छ। तर पैसाभन्दा पनि ठुलो कुरा मान्छेलाई आवश्यक पर्दा लगाएको गुण ठुलो हुन्छ। यसपटक म तँलाई सहयोग गर्छु।
कसरी?
अरू त मसँग के छ र? थोरै भए पनि बाआमाले छोडेर गएको घर खेत छ। त्यही बेचेर अलिकति भए पनि तेरो भार कम गर्न चाहन्छु।
के भने कि त्यो तेरो बाआमाको चिनो हो। सुनिनस् अघि बाले आफ्नो पुर्खाको सम्पत्ति मास्न दिन्न भनेको?
हामी नै मरेपछि त्यो चिनोको के अर्थ भन् त? नचाहिने काममा मास्न पो भएन। आफूलाई खाँचो पर्दा खाँचो टार्न नसकी बचाएर राखेको सम्पत्ति के काम? मरेपछि साथमै लैजाने होइन क्यारे?
त्यतिले केही हुँदैन। फेरि त्यसमा सुषमाको भाग पनि छ। उसको सहमति बिना कसरी हुन्छ?
उसको भाग उसैले राख्छे। मेरो भागमा कति आउँछ तँ चला। थोरै भए पनि ऋण कम गर।
तँलाई एउटा कुरा भनौँ?
के कुरा?
मलाई त्यो दिन बेहोस बनाउने मान्छे को थियो जान्न मन छ?
भन्न, को थियो?
सुषमा र इन्द्रे। इन्द्रेलाई साथ दिने र उसलाई जेलबाट निकालेर ल्याउने सुषमा नै थिए अरे। उनीहरूले त्यो दिन मलाई मार्न नै खोजेका हुन्। तर किन त्यसरी छोडेर हिँडे मैले अहिलेसम्म बुझ्न सकेको छैन। पक्कै म बेहोस भएपछि मऱ्यो भनेर डराएर भागेको हुनुपर्छ।
हे भगवान, सुषमाले त अति गर्न थाली। त्यो किन यसरी हाम्रो दुश्मन भएकी होली? हुँदा हुँदा तँलाई मार्न समेत डर नमान्ने मान्छेले भोलि मलाई पनि के बाँकी राख्ली र? त्यो पुरै बौलाइसकिछ। अब यसै चुप लागेर बस्दिनँ, केही न केही गरेरै छोड्छे। हामी आफै जोगेर हिँड्नुपर्छ। अनि त सबै थाहा पाएर पनि आजसम्म किन चुप लागेर बसेको? प्रहरीमा उजुरी गरेर दुवैलाई जेल हाल्नु पर्दैन थियो?
इन्द्रे मात्र हुन्थ्यो भने त्यसै छोड्दिनथेँ। सुषमा पनि उसैसँग मिलेकोले तेरो मन दुख्ला भनेर केही नबोली बसेको हुँ। त्यही बेला उता सिर्जनाको दुर्घटना भयो, यता मेरो व्यवहार मिलाउनु थियो। आफ्नो समस्या एकातिर छोडेर यस्ता कुरामा अल्झिन मन नलागेर केही नगरी बसेको हुँ।
त्यसो भनेर कहाँ हुन्छ? तँलाई मार्न खोज्ने जो कोही भए पनि मेरो लागि त्यो शत्रु हो। मेरो लागि सबैभन्दा पहिला तँ होस्, अनि मात्रै अरू। सुषमालाई यसै छोड्नु हुँदैन। त्यो केटीले जेल जानै खोजेकी हो। तैँले मतलब नगरे पनि म आफै प्रहरीमा उजुरी गरेर भए पनि त्यसलाई जेल पुऱ्याएरै छोड्छु।
भयो, अहिले केही नगर। त्यस दिनपछि मैले उसलाई भेटेको पनि छैन। डर ऊभित्र पनि होला। म आफै एकचोटि भेटेर त्यसलाई सम्झाउँछु।
तर अब सम्झाएर केही हुँदैन।
कोसिस त गरौँ। ऊ तेरो बहिनी हो। बाआमा नहुँदा पनि त्यति दुःखले हुर्काएकी बहिनीलाई जेल पठाउँदा बाआमाको आत्मा पनि रुन्छ होला। समाजले देख्दा पनि नराम्रो हुन्छ। अनि अर्को कुरा, तैँले घर खेत बेच्नु पर्दैन। म भर्सक त्यही डाँडा गाउँको घर बिक्री गर्छु। केही गरेर पनि व्यवहार मिलेन भने अन्तिममा म विदेश गएर भए पनि व्यवहार मिलाउँछु।
विदेश रे? मलाई यस्तो हालतमा छोडेर जान्छस्? विदेश जाँदैमा सजिलै पैसा कमाइन्छ र? त्यहाँ गएर कति दुःख गर्नुपर्छ तँलाई के थाहा? म तँलाई कतै पनि जान दिन्न। कि त मलाई पनि सँगै लिएर जा, होइन भने तँलाई एक्लै त म कतै पनि पठाउँदिनँ। मलाई नढाँटी भन् त, ठ्याक्कै कति छ ऋण तिर्न?
3 लाख।
मैले मनोज बाबुलाई भनेको थिएँ बाहिर नखोज्नु, यहीँबाट लैजानु भनेर। तर मनोज बाबुले सिधै हुँदैन भनेर नकार्नुभयो। यो कुरा मैले पहिल्यै थाहा पाएको भए पैसा लगेर तिर्दिन्थेँ नि। अब मनोज बाबु नै नरहेपछि बिचरा उहाँहरूले कसरी तिर्नुहुन्छ?
तपाईँको नजरमा त मनोज सर धेरै राम्रो हुनुहुन्थ्यो है।
तर ठुलो बुवाले मनोज सरले मसँग बिहे गर्नुको कारण हाम्रो सम्पत्ति खान हो भनेर आरोप लगाउनु भएको थियो।
त्यो पापी अधर्मी मान्छेले जे पनि भन्छ, तँसँग मनोज बाबुको बिहे भएको उसलाई मन पर्या रहन्छ, त्यही भएर बिहेमा पनि नआएको। तँसँग बिहे गरेपछि मनोज बाबुहरू धनी हुन्छन्, आफूले हेप्न पाउँदिन भनेर त्यस्तो भनेको हो। त्यस्ताले भनेको पत्याएर पनि हुन्छ?
अब पत्याए पनि नपत्याए पनि के नै फरक पर्छ र? साँचो कुरा के हो भनेर जान्न मनोज सर नै हुनुहुन्न।
साँचो कुरा म भन्छु, यदि मनोज सरको नियत गलत थियो भने मैले हाम्रो सदरमुकामको घडेरी तपाईँको नाममा गरिदिन्छु भन्दा सिधै हुन्छ भन्नुहुन्थ्यो। उहाँको नियत सफा भएकै कारण म लिन्न, मैले सम्पत्तिको लागि होइन, सिर्जनाको मायाले यो बिहे गर्न लागेको हुँ भन्नुभएको थियो।
अब मलाई के साँचो हो के झुटो हो केही पनि जान्नु छैन बुवा। मेरो मनमा मनोज सरप्रति जुन सम्मान थियो त्यो सम्मान सदैव रहिरहनेछ। बरु त्यो पैसा चाहिँ तिर्दिन पाए हुने, नत्र त्यो राक्षसले आमाहरूलाई दुःख दिन्छ।
त चिन्ता नगर, म केही उपाय लगाउँछु। बरु तैँले फेरि त्यहाँ जाने सोचेकी त छैनस् नि?
त्यहाँ नगएर कहाँ जाउँ? तपाईँले मलाई त्यही घरमा पठाउनु भएको होइन र?
अब त्यहाँ को छ र जान्छेस्?
आमाहरू त हुनुहुन्छ नि, उहाँहरू पनि बेसहारा हुनुभएको छ। घरमा कमाउने पनि कोही छैनन्। नानी बल्ल पढ्दै हुनुहुन्छ। उहाँहरूलाई मेरो खाँचो छ बुवा। म यहाँ बसेँ भने झनै आत्तिन्छु। जो पनि आउँछन् मलाई बिचरा भनेर जान्छन्, मलाई विगत भुल्नै दिँदैनन्। त्यसैले म उतै जान्छु। म यहाँ आउनुको कारण त्यही पैसा लिन हो। त्यहाँ सबैको सामु पैसाको कुरा गर्दा उहाँहरूलाई अप्ठ्यारो लाग्छ कि भनेर केही नबोली आएकी हो।
तर त्यहाँ तँलाई दुःख हुन्छ छोरी, त एक्लै हुन्छेस्।
यहाँ पनि त म एक्लै हुन्छु। अब जिन्दगीभर एक्लै हुनु छ भने एक्लोपनसँग किन डराउनु? बिहे गरेर गएकी छोरीले माइतीसँग मोह राख्नु राम्रो हुँदैन। जस्तो सुकै परिस्थिति आए पनि आफ्नै घरमा बस्नु उसको धर्म हो। म स्वार्थी भएर उहाँहरूलाई त्यस्तो अप्ठ्यारो परिस्थितिमा छोडेर हिँड्न मेरो नैतिकताले दिँदैन। यदि मेरो पीडा कसैले बुझ्छ भने त्यो उहाँहरूले मात्रै बुझ्नुहुन्छ। त्यसैले म जानुपर्छ बुवा। बरु पैसाको व्यवस्था गरिदिनु न।
ठिकै छ, तँलाई जे सही लाग्छ त्यही गर। अब म केही बोल्दिनँ।
मलाई थाहा छ बुवा, मेरो कारण तपाईँ कति ठुलो अप्ठ्यारोमा पर्नु भएको छ। म अझै पनि यहीँ बसेर तपाईँलाई दुखाउन चाहन्न, तपाईँमाथि बोझ बन्न चाहन्न। म मेरो जीवनको लडाइँ एक्लै लड्छु।
खाइसकिस् भात? अघि बाले भनेको कुरालाई मनमा नलिए है। तँलाई थाहा छँदैछ, तेरो बालाई रिस उठेपछि जे पनि बोल्नुहुन्छ।
रिसमै बोले पनि बाले आफ्नो मनको कुरा बोल्नु भएको हो। मैले प्रशस्त धन नकमाएर गाउँमै गुजारा गरेर बसेको बालाई मन परेको रहेनछ। ठिकै हो, मैले पनि बिस्तारै महसुस गर्दै थिएँ, अबको जमानामा यस्तो गुजाराले मात्रै हुँदैन, त्योभन्दा बढी नै हुनुपर्छ। त्यसैले मैले पनि सोच्ने बेला आयो।
के सोच्ने बेला आयो?
समय आएपछि भन्छु। यति मात्र बुझ्नु, अहिले मेरो मनमा शान्ति छैन। भविष्यलाई लिएर निकै छटपटी भएको छ।
ऋण खाएर मरेको छोरो पानीको तर्पणले मात्र स्वर्ग जान्छ भन्ने सोचेको छौ तिमीले? जबसम्म छोराले लिएको ऋण तिर्दैनौ तिमीले जति श्राद्ध गरे पनि जति तर्पण दिए पनि केही हुनेवाला छैन। पैसा छैन भनेदेखि छोराले यो घर खेतको लालपूर्जा धितोमा राखेको छ, यही बेचेर भयो भने ऋण तिर। होइन, अब छोराको माया नै छैन, उसको आत्मा भड्किरहोस् भन्ने चाहन्छु भने त मेरो पनि भन्नु केही छैन।
अहिलेसम्म पनि मैले तपाईँको अनुहार हेरेर छोरीलाई यहाँ बस्न दिएको हुँ, नत्र छोरीलाई अस्ति नै लिएर गइसक्ने थिएँ। अहिले म केही बोल्न सक्ने अवस्थामा छैन। यति बुझ्नुहोस्, तपाईँको त्यो जेठाजो भनाउँदो यहाँ रहेसम्म म मेरी छोरीलाई यहाँ कहिले पनि पठाउँदिनँ।
दिदी, के भयो तपाईँलाई? किन रुनु भएको?
हामी कमलो मन भएको मान्छेलाई रुन के नै कारण चाहिन्छ र? अहिले त झन् दुःखको पहाडले थिचेको छ, जतिखेरै आँसु झरिरहन्छ।
त्यस्तो भन्दैमा सधैँ रोएर जिन्दगी कसरी चल्छ? अब त सम्हालिनुपर्छ दिदी।
रुन मन कसलाई होला र बहिनी? निधारमा दैवले के के भोग्न लेखेको छ त्यो नभोगी नहुँदो रहेछ।
दिदी बिस्तारै जानु है।
ल ल।
आमा, के भयो? कहाँ चोट लाग्यो भन्नु त? किन जानुभएको के पानी लिन? म आएर जान्थेँ त।
तैँले पनि कता कता भ्याउँछस् र? मैले त सधैँ गरिरहेको काम हो, अहिले मात्र के भयो खै, फनन्न चक्कर आएको जस्तो भएर लडेँ।
बुढी माउ, अन्न पानीको शरीर हो, कति दिन नुन खानु भएन, त्यसमाथि मनभित्रको पीडाले तन मन दुवै कमजोर बनाउँछ। यसरी कमजोर भएको बेलामा सकि नसकी काम गर्दा गाह्रो भइहाल्छ नि।
यति पनि गर्न नसके के गरेर खानु भन् त?
सधैँ एकनास कहाँ हुन्छ त नि, शरीरले नसक्दा आराम पनि गर्नुपर्छ। अहिले लडेर हातखुट्टा भाँचेको भए के हुन्थ्यो भन्नु त? बिस्तारै हिँड्न सक्नुहुन्छ कि बोकेर लैजाऊँ?
बिस्तारै हिँड्न त सक्छु होला, चोट लागेको त छैन। हेर्न, यति दुःख गरेर ल्याएको पानी सबै घोप्ट्यो।
भयो छोडिदिनु, तपाईँलाई केही भएन त्यही ठुलो कुरा हो। पानी त म ल्याइहाल्छु नि। हिँड्नुहोस्, घर गएर आराम गर्नुहोस्। बिस्तारै।
के भयो आमालाई?
पानी ल्याउँदाखेरि चक्कर लागे जस्तो भएर ढल्नु भएछ।
चोट त लागेन नि?
छैन चोट लागेको त।
बिस्तारै आउनु।
मिरा, आमालाई अबदेखि साह्रो गाह्रो काम लाउनु भएन। पहिलाको जसरी काम गर्न सक्नुहुन्न उहाँले।
आफ्नो काम नगरे कसले गर्छ? गोठमा एउटा भैँसी छ, भैँसी नपाले खेतीबारीमा मल हाल्नु हुँदैन। त्यति पनि गर्न नसके के खाएर बाँच्नु? यसले पढ्ने पैसा कसरी जुटाउनु?
म अब पढ्दिनँ आमा, तपाईँलाई यहाँ एक्लै छोडेर म कहीँ कतै जान्न।
के भने कि तैँले? मान्छेले कस्तो परिस्थितिमा पनि सङ्घर्ष गरेर पढेका हुन्छन्। मेरो हातखुट्टा चलुन्जेलसम्म तैँले केही पिर गर्नु पर्दैन। यसरी पढ्दा पढ्दै बिचैमा छोड्यो भने आजसम्म गरेको दुःख सबै खेर जान्छ। अब 1-2 वर्ष मेहनत गरे तैँले पनि जागिर खालिस्, अनि बल्ल म कामसाम छोडेर आनन्दले बस्छु।
अब सिर्जना आउँदिनन् होला है, न त तपाईँलाई साथी हुन्थ्यो।
खै उसको मनले नचाहेसम्म हामीले बोलाउने ठाउँ पनि छैन। हामी त उनी आइदिए खुसी हुन्थ्यौँ।
अब हामीले हाम्रो खुसी भन्दा पनि भाउजूको खुसी चाहनुपर्छ।
त्यही पनि एकचोटि बोलाउनु त पर्ने हो। जे भए पनि सम्बन्धको हिसाबले उनी यो घरकी बुहारी हुन्। लोग्ने छैन भनेर नबसेको भए म पनि त बस्ने थिइनँ होला।
तेरा त छोराछोरी छन्, भुल्ने ठाउँ छ। उसको त यहाँ कोही पनि छैन। के कुराको मोहले तानेर उनी यहाँ आउँछिन् होला र?
सुषमा, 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 तँसँग हामी एउटा सल्लाह गर्न आएको।
के सल्लाह?
तैँले मसँग आफ्नो अंश मागेकी थिइस् होइन? अब तेरो र मेरो अंश छुटाएर भाग लगाऊ।
के रे? अब के को अंश? यो सबै मेरो त हो। तपाईँलाई के को कमी छ र अंश चाहियो?
के भने कि बाआमाको सम्पत्तिमा दुवैजना दिदीबहिनीको बराबरी हक लाग्छ।
मलाई कानुन नसिका। बिहे भएर गएकी छोरीले पोइको अंश लिने हो। बाआमाको अंश लिन मन भए पहिला पोइसँग डिभोर्स गर्ने अनि मात्र अंश माग्न आउने। अब मेरो पोइ छैन, म सधैँ यहीँ बस्छु, त्यसैले यो सम्पत्ति मेरो मात्र हो।
तैँले भन्दैमा तेरो मात्र हुने हो र? यो सबै पहिलेदेखि नै दिदीको नाममा छ। बरु दिदीले नदिने भने तैँले चाहिँ पाउँदिनस्।
नाममा मात्र भएर हुन्छ र? मैले मुद्दा हालेर भए पनि अब मेरै नाममा बनाउँछु। बिहे भएर गइसकेपछि माइतीको सम्पत्तिमा र्याल चुहाएको राम्रो होइन। मैले अस्ति नैदेखि भनेकी छु, छिट्टै सबै सम्पत्ति मेरो नाममा गरिदिनु, नत्र बहिनी हुँदाहुँदै बिहे भएर गइसकेकी दिदीले एक्लै बाआमाको सम्पत्ति खाए भनेर मुद्दा हाल्छु, अनि सबैको अगाडि बेइज्जत पनि हुन्छ। मुद्दा हारेर सम्पत्ति पनि मेरै नाममा गरिदिनुपर्छ। अब आफै विचार गर्नु।
के बेतुकको कुरा गरेकी सुषमा तैँले? किन आफ्नो दिदीमाथि शत्रु जस्तो व्यवहार गर्छेस्? तेरो लागि दिदीले के कति दुःख कष्ट सहेर तँलाई हुर्काएर बढाएर पढाउन कोसिस गर्नुभएको कुरा यति छिटै बिर्से कि?
भयो विवेक, छोड्दे। अब योसँग मेरो कुनै साइनो छैन। मैले त अझै पनि बहिनी हो, सानै छे, गल्ती गर्छे, सम्झाइ बुझाइ गर्नुपर्छ भनेर मात्रै योसँग सल्लाह गर्न आएकी, नत्र त यसको अनुहार पनि हेर्न मन थिएन मलाई। आफ्नै दिदीको सिन्दुर खोस्न चाहने पनि कोही बहिनी हुन्छन्? यो त राक्षस नि हो। यसलाई घरमा होइन जेलमा लगेर कोस्नुपर्छ। हामीलाई केही थाहा छैन भन्ने सोचेकी होलिस्। बसन्तलाई सबै थाहा छ तेरो करतुत। उसले त तँ मेरी बहिनी होस् भनेर मात्रै चुप लागेर बसेको हो। अब उसले केही नगरे पनि म आफै गर्छु। बसन्तलाई मार्न खोजेको कसुरमा जेल जाने तयारी गरेर बस।
ढुक्क, तँलाई देखेर आज यति घिन लागेको छ नि, आफ्नै दिदीलाई विधवा बनाउन खोज्ने तँ पापिनी मात्र होइन, मान्छेको रूप बगी राक्षसनी होस्। तँ जस्ता दिदी बहिनी त कसैलाई पनि नपरुन्। यदि मैले भनेको भगवान्ले सुन्ने भए नि तँ बाँच्नुभन्दा मरेकै बेस होस् भनेर कामना गर्छु, बुझिस्? अब त्यसलाई बहिनी भनेर माया नगर्नु दिदी, नाताले बहिनी होली, तर व्यवहारले राक्षसनी भएपछि त्यसलाई त्यसै छोड्नु भनेको भोलि तपाईँलाई नै केही गर्न सक्छ।
जस्तो सुकै भए पनि बहिनी हो, कसरी आफ्नै बहिनीलाई जेल पठाउनु? अहिले हाम्रो झगडा देखेर बाआमाको आत्मा कति रोको होला।
त्यसो भनेर आफ्नो ज्यानै जोखिममा राखेर कसरी हिँड्ने? भिनाजुलाई मार्न खोज्नेले भोलि तपाईँलाई पनि मार्न सक्छ। त्यही भएर त्यसलाई सबक सिकाउनकै लागि भए पनि एकपल्ट जेलभित्र कोच्नै पर्छ। के थाहा त्यहाँबाट निस्केर आउँदा सुध्रेर पो आउँछ कि।
मलाई म मर्छु भन्ने पिर कति पनि छैन, बरु मेरै कारणले बसन्तले दुःख पाउँछ कि भन्ने पिर लागेको छ। अहिले पैसा नभएर निकै आत्तिएको छ। आफ्नो अंश बेचेर भए पनि अलिकति उसलाई राहत हुन्थ्यो कि भन्ने सोचे कि त्यो पनि भएन। उता घरमा बसन्त र बाको यही कुराले झगडा भयो। बाउ छोराको बोलचाल समेत छैन। आमा पनि बिरामी भएर ओछ्यानमा हुनुहुन्छ। म त निकै आत्तिएकी छु विवेक, अब के गरौँ भन्न?
ठुलबा र भिनाजुको झगडा भरे के कुरामा?
त्यही ऋण तिर्न भैँसी बेचेको कुरामा।
आज गोठ रितिँदैछ। यही चाल हो भने भोलि घर खेत नै साहुलाई बुझाएर उठीबास हुने दिन आउँछ, अनि चाल पाउँछौ। तर याद गर, म बाँचुन्जेल मेरो बाउबाजेको सम्पत्ति छुन पनि दिन्न। अहिलेसम्म तैँले के नापेको छस् र ठुला कुरा गर्छस्? बरु तेरो दाइले घरबाट एक सुको पैसा नलगिकन त्यत्रो घर बनाएको छ आफ्नै पौरखले। तैँले के गरिस् र फुर्ती लाउँछस्?
हेलो,
मोहन दाइ, कस्तो छ? भैँसीले राम्रै दुध दिएको छ नि?
एकदम राम्रोसँग दिएको छ। बरु तिमीलाई पैसा चाहिएको थियो होला, यतै आउँछौ कि त्यतै ल्याइदेऊ?
भैँसी बेचेकै पैसा चाहिएरै हो, तर अब त्यो पैसा ब्याङ्कको ब्याज तिर्नुभन्दा पनि अन्त्य लगानी गर्नुपर्ने भयो। साँच्ची तपाईँले चिनेको एकजना विदेश लैजाने मान्छे छ भन्दै हुनुहुन्थ्यो नि, मलाई एकचोटि उहाँसँग भेटाउनु न।
ए हो र, यतै आऊ न त, भेटेर कुरा गरौँ।
हस्, म आइहालेँ।
त्यो फोटो कहाँ राख्नु भएको? तपाईँलाई थाहा छ उहाँ को हो?
सरी, यहाँ फोटो राख्न हुँदैन थियो र? उहाँ तपाईँको दाइ होइन र?
हो, तर अब उहाँ यो संसारमा हुनुहुन्न। यसरी परलोक भएको मान्छेहरूको साथमा जीवित मान्छेको फोटो राख्नुहुन्न भन्ने थाहा छैन तपाईँलाई?
त्यही भएर पो नराख्न भन्नुभएको। म त दाइको फोटो भएको ठाउँमा अरूको फोटो राख्न नमिल्ने रहेछ कि भन्ने सोचेको। केही हुँदैन, यो फोटो मात्रै हो। फेरि मलाई यस्ता कुरामा विश्वास लाग्दैन।
विश्वास त मलाई पनि लाग्दैन थियो, तर मान्छेको जीवनमा संयोगवश यस्ता घटना घट्दा विश्वास लाग्दो रहेछ। खासमा तपाईँ यहाँ किन आउनुभयो? तपाईँ यहाँ नआएको भए हाम्रो भेटै हुन्न थियो। भेटै नभएको भए मसँग तपाईँको बिहे नै हुन्न थियो। अनि मसँग बिहे नै नभएको भए तपाईँले अकालमा ज्यान गुमाउनु पर्दैन थियो। म अभागीसँग माया गरेको बदलामा तपाईँले आफ्नो ज्यानै गुमाउनु पर्यो। बरु मै मरेकी भए कति आनन्द हुन्थ्यो होला है। आज म यसरी विधवा हुनु पर्दैन थियो। म साह्रै अभागी रहेछु मनोज सर। मेरो जीवनमा बिहे गरेर श्रीमानको माया पाउन लेखेकै रहेनछ।
छोरी, के गरेकी छोरी तैँले? घर जान्छु भनेर तयार भएकी मान्छे यहाँ आएर किन रोएकी?
उहाँको फोटो देखेर पुराना दिनहरू याद आएर रुन मन लाग्यो बुवा।
पुराना दिन त जिन्दगीभरि याद आउँछन् छोरी। जति जति बिर्सन खोज्यो झन् बढी सम्झना आउँछ। आखिर कहिलेसम्म यसरी सम्झी सम्झी रुन्छेस् भन् त? यसरी रोएर मरेको मान्छे फिर्ता आउने भए नि म कति रुन्थेँ होला। रोएरै तेरी आमालाई फिर्ता ल्याउँथे। म त रोएरै तेरो दाइलाई जिउँदो बनाउँथे। रोएर आफू कमजोर हुनु बाहेक केही हुँदैन छोरी। आफूलाई सम्हाल।
मैले मनोज सरलाई आफ्नो फोटो दाईको फोटोसँग नराख्नु भनेकी थिएँ, तर उहाँ मान्नु भएन। त्यही भएर दाईले मनोज सरलाई पनि आफूसँगै लिएर जानुभयो। मैले उहाँलाई खाएकी होइन बुवा, मैले खाएकी होइन।
के भने कि त्यस्तो? त्यो सबै भवितव्य हो। तेरो केही दोष छैन छोरी। अरूले भनेका कुरामा विश्वास नगर।
तर सबैले त्यसरी दोष लगाउँदा आफूलाई पनि हो कि जस्तो लाग्दो रहेछ। यस्तो कुराहरूमा विश्वास गर्दिनँ भन्दा भन्दै मनभित्र डर हुँदो रहेछ बुवा। सबै समाज एकातिर, आफू एक्लै अर्कोतिर। त्यसपछि झुटो पनि सही साबित हुँदो रहेछ बुवा।
पुण्य दाई,
महेश पैसा लिएर आइसकेछ। त जान त जाने होस् नि छोरी।
जान्छु बुवा, यो मेरो मनको निर्णय हो।
ए पुण्य दाई,
हजुर, कति बोलाएको, आएँ क्या, बस यता। पैसा ल्याइस्?
पैसा त लिएर आएँ, तर सिर्जना तिमी यसरी किन जान हतार गरेकी? म त अब कहिले फर्केर जान्न होला भन्ने सोचेको थिएँ। पैसा बुझाउने भए म बुझाएर आउँछु। अब तिमी त्यहाँ जानुपर्ने के छ र? तिमी यहाँ बुवालाई सम्हालेर बस।
बुवालाई एक्लै छोडेर त्यो बिरानो ठाउँमा किन जानु पर्यो भन त?
छोरीको जातलाई माइतीमा बस्ने संस्कार कहाँ छ र हाम्रो? बुवा त हिजो पनि एक्लै हुनुहुन्थ्यो। आफूसँगै राख्ने मन भएको भए एकपटक घर बिग्रिसकेपछि फेरि किन बिहे गरेर पठाउनुहुन्थ्यो?
के भने कि छोरी, मैले तँलाई आफूसँग राख्न नचाहेर होइन, त एक्लै भएको देख्न नसकेर, तेरो घर बसेको हेर्न चाहेर मेरो मनले खाएको केटासँग बिहे गरेर पठाएको हुँ। दैवलाई तेरो खुसी हेर्न मन्जुर रहन्छ त म के गरौँ?
अब भइसकेको कुरालाई घरिघरि किन कोट्याउनुहुन्छ? यसरी भाग्यलाई दोष दिएर आफू दुखी हुने, अर्कालाई दोष लगाउने काम नगर्नु तपाईँहरू। बरु सिर्जना, मैले भनेको मान्छे हो भने अब तिमी त्यहाँ नजाऊ। त्यो बिहे एउटा नराम्रो सपना थियो भनेर बिर्सेर यहीँ बस।
म यहाँ बस्न आएको होइन अङ्कल। हिजो बसन्तको आमाले सहनु भएन भनेर घर छोडेर हिँड्नु पर्यो। आज त्यही माया र साथ मनोजको आमा र बहिनीबाट पाउँदा पाउँदै उहाँहरूलाई छोडेर हिँड्न मेरो नैतिकताले दिँदैन। मलाई बुवाले नै आफ्नो इमान र संस्कारमा बाँच्न सिकाउनु भएको छ। अब त्यो घर मेरो हो, उहाँहरू नै मेरो आफ्ना हुन्। म फेरि यहाँ बसेँ भने मेरो एक्लोपनले बुवा आत्तिनुहुन्छ। अर्को 2-4 महिनापछि सबै कुरा बिर्सेर फेरि मेरो बिहे गराउने सोच्नुहुन्छ। मेरो जीवन नै बिहे बिहे भन्दा भन्दै जाने भयो। त्यही भएर अब म केही नसोची त्यहाँ जान्छु, जिन्दगीभर त्यहीँ बस्छु।
अब म केही बोल्दिनँ छोरी, तेरो मनले जे चाहन्छ त्यही गर। म जान्ने भएर तेरो भलाइ सोचेर गरेका सबै काम असफल भए। अब तेरो आत्माले जे चाहन्छ त्यही गर।
अब जाने नै भएपछि ढिला नगरौँ भो, बर्खाको समय छ, उज्यालोमा पुगेकै राम्रो हुन्छ।
यो पैसा लगेर त्यो राक्षस ठुलबाउ बनाउँदाको मुखमा लगेर हिर्काइदे। आइन्दा सिर्जनामाथि कुनै आरोप लगाएर दुर्व्यवहार गरेको थाहा पायौँ भने हामी पनि हात बाँधेर बस्दैनौँ भनेर हप्काएस्। छोरीको घर बारम्बार गएर झगडा गर्न राम्रो हुँदैन भनेर तँलाई पठाएको हुँ। कसैसँग नडराई सिर्जना एक्लै छैन, हामी उसको साथमा छौँ भन्ने डर सबैको मनमा बसाएर आएस्, बुझिस्?
तपाईँ पिर नगर्नु दाइ, सिर्जना मेरी पनि छोरी हुन्। उनीमाथि नराम्रो गर्नेलाई म पनि बाँकी राख्दिनँ।
छोरीलाई माइतीबाट घर पठाउनु कुनै पनि बाउआमाको लागि सजिलो कुरा होइन। त्यसमाथि चेलीको आँखामा आँसु टिलपिलाएको देखियो भने बाउआमाको मन गाँठो पर्छ। तैँले त हिम्मत गरेर आफै घर जान्छु भनेर हिँडेकी छिस्। म तेरो हिम्मतलाई दुखी भएर कमजोर बनाउन चाहन्न। अब ढिला नगर, जाऊ।
आफ्नो ख्याल गर्नु, मलाई सम्झेर कहिले पनि नरुनु। केही गाह्रो साह्रो परे मलाई खबर गर्नु, म आइहाल्छु।